यो प्रहरी तालिम केन्द्रको लगभग लगभग लास्टमा म हिँड्दैछु। कुहिरो छ, उसो छ बाहिर, धेरै नै चिसो छ, असाध्यै चिसो बढेको छ। सम्भवतः यो माघको आधा आधीसम्म यस्तै यस्तै नै हुन्छ मौसम। मौसम कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन, अकस्मात मौसममा परिवर्तन आइरहेको हुन्छ। यो झन् अझ अप्पर तराई, लोवर तराईतिर त मङ्सिरबाटै असाध्यै शीतलहर परेको छ भन्ने तराईका साथीहरूले मलाई जानकारी दिनुभएको थियो। यो चितवनमा यस्तो छ अहिले भने अब यी प्रदेश नम्बर 2 अन्तर्गत जिल्लाहरूमा कस्तो भएको छ होला त्यो अनुमान लगाउन सकिँदैन। अहिले असाध्यै शीतलहर छ। हिजो दिउँसो घाम लागेको थियो, सायद आज पनि दिउँसो घाम देखिन्छ कि थोरै भन्ने हो। अहिले यो प्रहरी कल्याण कोषको पेट्रोल पम्प नजिकै छु म। म अगाडि जान लाग्दैछु। धेरै चिसो छ। बसेनी चोकमा छु म अहिले, लगभग बसेनी चोक नजिकै छ यहाँ। म विशाल चोकबाट हिँडेर आइरहेको छु। लगभग लगभग हल्का भित्री रूपमा पसिना आउँदैछ, पसिना आइरहेको छ। म यो तपाईँहरूलाई देखाएको छु। हो, यो बसेनी चोक हो यो। यो अगाडि गाडीहरू पनि फटाफट हिँडिरहेका छन्। धेरै धेरै चिसो छ, असाध्यै चिसो। यो चिसो मौसम, चिसो वातावरण एक हिसाबले रमणीय नै हुन्छ र अर्को हिसाबले स्वास्थ्यको हिसाबले थोरै प्रतिकूल पनि हुन्छ चिसोमा। स्पिड थोरै मैले बढाएको छु, मेरो हिँडाइको स्पिड। कति चिसो छ, कति न अब यो हेरौँ न, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ, असाध्यै चिसो। यो 11 नम्बर र यो 3 नम्बर वार्डको सिमाना छ। यो 2 नम्बर वार्ड पर्छ यहाँ यतापट्टि। यो साइड 2 नम्बर वार्ड पर्छ भने यो साइड 11 नम्बर वार्डतिर पर्छ। यो बिचको सिमाना हो। अब यो नजिक नजिकै छौँ। यहाँ गणेश मन्दिर जाने बाटो छ यो यताबाट, यो 11 नम्बर वार्डमै पर्छ। अब यहाँबाट तल तिनखोले गुम्बा लगायत तल सब्जी मन्डी जाने बाटो छ र म तिनखोले गुम्बा नजिकै नजिकै आइपुगेको छु। अनि अहिलेको वातावरण अहिले ठ्याक्क 7 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। अहिले ठ्याक्क 8:45 भइरहेको छ समयको हिसाबमा। यो नयाँ साल, अङ्ग्रेजी नयाँ साल बाट हामी यो 2025 मा प्रवेश गरिरहेका छौँ अङ्ग्रेजी नयाँ सालको। नेपाली सम्वत र अङ्ग्रेजी सम्वतमा 4 महिनाको डिफ्रेन्स छ। 4 महिनापछि नेपाली सम्वत आउँछ। अहिले यो मङ्सिर पुसको महिना भयो। पुस, माघ, फागुन, चैत भनेपछि लगभग 4 महिनामा नेपाली नयाँ वर्ष 2082 को आगमन हुँदैछ। त्यस्तो छ। हरियाली वसन्त ऋतुको आगमनसँगै नयाँ वर्षको आगमन हुन्छ। यो तिनखोले गुम्बा भयो। ओम माने पेमे गुम्बा छ। अहिले हामी ठ्याक्कै यो तिनखोले गुम्बामा छौँ। हिँडाइ दह्रो छ।
भित्र पसिना आएको छ, जस एक्सर्साइज राम्रै भएको छ। ल, तिनखोले गुम्बामा यो मामे पेमे भगवान बुद्धको स्ट्याचु छ यहाँ, मूर्ति। हो ल, सारीपुत्र द्वार, आदर्श तमु समाज तमी उल्छोज गुरुङ राष्ट्रिय परिषदको यो चितवन जिल्ला कार्यालय हो। र यहाँ तमु सङ्ग्रहालय पनि छ यसमा हेर्न सक्छौँ। यो बिहानको समय असाध्यै रमणीय। यहाँबाट गणेश मन्दिर जाने बाटो छ। म बाटो क्रस गरेँ, महाप्राणी जान्छु भनेको पुगेर म अब यही बाटो नै फर्किन्छु फेरि। ओ, बाटो ठिक छ। भरतपुरको महानगरमा विकास यो रिङ रोड, यो गोन्द्राङदेखि आँपटाँडी हुँदै फेरि गोन्द्राङबाट पुलचोकसम्मको बाटो असाध्यै रमणीय छ र असाध्यै फराकिलो बनाएको छ। र बाटोमा यसरी बिरुवाहरू, बोट बिरुवाहरूको क्यारिङ पनि राम्रो भएर 3 लेनको बाटो, यता 3 लेन 6 लेनको बाटो बनाएको छ। असाध्यै रमणीय छ। ल, सबैलाई शुभ बिहानी, सबैलाई नमस्कार, बाई बाई। आफ्नो शरीरको ख्याल गर्नुहोस्।